मैले अघि बाइक लडाएको यहाँनिर यति
हो, ठ्याक्कै यहीँनिर हो क्या। म यता आउँदै थिएँ, यहीँनिर चाहिँ लडायो भने मजा आयो।
So what's up everyone, welcome back again. स्वागत छ तपाईँलाई नयाँ मेरो ब्लगमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम फिट एन्ड फाइन छु, हाँसी खुसी बाँची नै रहेको छु अहिलेसम्मको लागि। मेरो योभन्दा अगाडिको भ्लग के कस्तो लाग्यो? I hope सबैजनालाई राम्रो लाग्यो होला। अहिले चाहिँ हामी कहाँ जाउँ भन्दाखेरि एक ठाउँमा जाउँ डुल्नलाई, अब हावा खानलाई जाउँ। आज आइतबार, बिदाको दिन, डुलेर आऊँ एकछिन।
तल पेट्रोल हाल्न गएको, तल त पेट्रोलै सकिया रहेछ। यहाँनिर एक ठाउँमा छ कि भन्ने कुरा हो। कहाँ हो पेट्रोल हाल्ने ठाउँ पनि? पेट्रोल पम्पै थाहा छैन मलाई। यहाँ पनि छैन क्या त्यसका बाद यार।
बखालाले। हुनुहुन्न? तर ऊ भनेर मलाई मन परेको बाइक रहेछ यार। एकछिन। धन्यवाद।
ल पेट्रोल पनि हालेँ। पेट्रोल हाल्न अङ्कलले पेट्रोल हाल्नुहुन्छ, अनि चलाउनु चाहिँ म चलाउँछु क्या, यत्रो बरालेर। कुन दिन मलाई झोक्छ अनि मैले फुल ट्याङ्की पनि गर्न बेर लाउँदिनँ फेरि। त्यो झोक्यो अहिलेसम्म चलेको छैन, चल्यो भने माइट बी कुनै बेला अचम्म भएर कहिलेकाहीँ हुन्छ नि, अचानक केही न केही आहा हुँदै नसक्ने कुरा कहिलेकाहीँ हुन्छ नि, हो त्यस्तै अवस्थामा हुने हो त्यो चाहिँ। तर मैले अघि त्यहाँ मेरो ड्रिम बाइक देखेँ यार। ड्रिम बाइक भन्दा नि पहिलाको, पहिला चाहिँ मलाई वाइल्ड मन पर्थ्यो, अहिले चाहिँ ट्रायम्फ मनपर्छ यार। दामी ट्रायम्फ बाइक 400। ट्रायम्फ बाइक सही मनपर्छ मलाई। ट्रायम्फ बाइक चाहिँ वाइल्ड मन पर्न थालेको छ। त्यो स्पिड पनि मनपर्छ, मन पर्न चाहिँ। अब किन्ने औकात चाहिँ दुइटै छैन, दुइटै मनपर्छ भनौँ न। तर मा कसम जिन्दगीमा मासला ट्रायम्फ बाइक नकिनिकन चाहिँ मेरो साथ जाँदैन हेर। बुढो भएर मुला चलाउन नसक्ने अवस्थामा सजाउनकै लागि भए पनि ट्रायम्फ बाइक चाहिँ किन्छु किन्छु भनेको छु। पहिला त्यो मैले अघि देखाएको त्यो के अरे टेकन 250 मन पर्थ्यो, अहिले फेरि ट्रायम्फ मन पर्न थालेको छ। पछि अर्को कुन चाहिँ आउँछ किन्न त मलाई जिटी किन्न पाए सही हुन्थ्यो नि यार। किन्न त जिटी किन्दा सही हुन्थ्यो नि, के गर्नु जिटी किन्ने औकात माले। हो ट्रकको यति पछाडि चाहिँ यो ब्लाइन्ड पोइन्ट अरे क्या, त्यो ट्रकको नजिक नजिक र साइडमा चाहिँ देखिँदैन अरे है। के गर्नु हजुर, धुलै धुलो खाइएको छ। अहिले हामी कहाँ जाँदैछौँ? मधुकर साइड जाँदैछौँ। सबै नभन्नु अहिले उता अहिले फेरि भयो बाटो ती गएको रहेछ भनेर काटेर हिँड्ने हो कि। फुल भ्लग हेर्न चाहिँ नभुल्नु है। हेर्न स्थल बजार त्यस्तो अवस्थामा छ अहिले। आमामामामा कस्तो यो धुलै धुलो परेको यार। यिनीहरू लडाउँदा नि म सुरुचोटि यही बाइक, नयाँ बाइक यार, कस्तो मजाले किनेको एक हप्ता भएको छैन है, अनि लडिदिरहेको क्या त्यो चोकामा, बिच चोकामा। फेरि पछाडिबाट ट्राफिकले नि हेरिरहेको रहेछ। धन्न त्यो ट्राफिकले केही भनेन, जाऊ भाइ जाऊ तिमी, म यहाँ मिलाउँछु भन्नुभयो। दामी त्यो त त्यो ट्राफिक दाइलाई धेरै धेरै माया छ ल, नत्र त अरू भाइमा तैँले तेरो कागजपत्र निकाल भन्ने त्यो भाइले त, त्यो दाइले चाहिँ जाऊ भाइ जाऊ तिमी म यहाँ मिलाउँछु भन्नुभयो। त्यो अर्को अटोवालालाई ठोकेको थिएँ क्या मैले, राम्रो पुरै मतलब लडिसकेपछि ठोक्या हो, अलिकति पेन्ट चाहिँ उक्या रहेछ। नानी घर बनिसकेछ त बा, यो त नआएको त टन्नै भएछ त म त। अनि त्यो दाइले मिलाइदिनु भयो, गरिदिनु भयो, केही भएन। सफा लाडले पहिला म यतै बस्थेँ नि त, अनि अलिअलि अत्तो पत्तो थाहा क्या मलाई नि। अनि नयाँ बाइक है, त्यसरी यही बाइक जाँडो कस्तो नयाँ बाइक, यही बाइक नयाँ हुँदाखेरि ल्या लडाइदिएँ है। अनि ट्राफिक दाइले लिएर जाऊ लिएर जाऊ भन्नुभयो, स्टार्ट गरेर लिएर जान्छु, जाँठो यतै उतै हल्लिया छ, हर्न बजाउन खोज्दाखेरि क्या क्या गर्छ, टाउकै पाङ्गो छ, मुटु कामिहाल्यो मेरो। अनि त्यसपछि अहिले यो कथा म उतै गएर सुनाउँला। अहिले चाहिँ म कहाँ जाँदैछु, सिलामेको जङ्गल जाँदैछु, एक्लै छु है फेरि जानु चाहिँ एक्लै हो भने एक्लै छु भनेको पछाडि अगाडि लड्कीहरू के भन्नु है। अब म त्यस्तो भन्न खोजेको होइन, मैले त जिस्केर भने फेरि तिमीहरूले फेरि कोही कोही सिन्धुलीको, अझ सिन्धुली त कुरै छोड्छु, गौमतीमा पढ्ने मान्छेहरूलाई केही भन्नु हुँदैन, तिनीहरू गौमतीमा पढ्ने हर एक व्यक्ति डनहरू डन हुन्छन्। म केही बोलेको छुइनँ है, म सबैलाई के भन्दिनँ हो। यो सिलामेको जङ्गलमा चाहिँ नि चुडेलहरू हुन्छ है, घोप्पो भान्नु घोप्पो घोप्पो भान्नु आउने भनेर कस्तो।
सो वासु भगवान्, म अहिले कहाँ छु भन्दा ठ्याक्कै सिलामेको यो नयाँ नयाँ जङ्गलमा भन्नुपर्छ, अब नयाँ घुम्ने ठाउँमा छु, एक्लै आइरहेको छु, अगाडि पछाडि कोही छैन। ल सिलामेको जङ्गल आएको भन्ने बित्तिकै फेरि मान्छेलाई कहाँ भन्ने होइन, म एक्लै आएको, भ्लग बनाउनु जाने ठाउँै काहीँ बाँकी बसेन नि त अब। अनि एक्लै एक्लै डुल्दै घुम्दै आएको म खासमै त जङ्गलमा हेर्दै डर लाग्दो डर लाग्दो, अर्का अर्कै नेगेटिभ नेगेटिभ फिलिङ्स आउला जस्तो। यो ठाउँ फेरि आतङ्ककारी ठाउँ हो नि त। यहाँनिर लगभग लगभग अहिले यस्तो सुनसान अवस्थामा मैले यहाँनिर घपाघप पनि देख्न पाउँछु भन्नु। ठिक छ, अहिले चाहिँ यो चाहिँ पिकनिक स्पोट भइरहेछ, पिकनिक गर्ने ठाउँ दामी छ होइन। तर मान्छे हामी आवारा न हौँ, एकान्तमा राम्रो ठाउँ पाएपछि भत्काउने बिगार्ने त हाम्रो चलनै हो त्यो नेपालीको, त्यसमा कुनै अनौठो मान्नु नपर्ला। यसो पिकनिक सिकनिक गर्नको लागि अनि अरू गर्नको लागि आउनलाई सही ठाउँ छ यो, एकान्त ठाउँ छ होइन। यस्तो फ्रस्ट्रेट भएर बसेको छ, दुनियाँ थोक सोचेर बसेको छ भने यतातिर आएर एकछिन रेस्ट गरेर जानको लागि ठिक ठाउँ छ। यता आउनु दामी छ होइन। मलाई अङ्कलको फोन आएछ, अब यता आइज नि, यहाँ काम पऱ्यो भन्नुभएको थियो, म यताबाट गइहाल्छु। हेर अब ठाउँ बनाइरहेछ, बनाइदिएछ नगरपालिकाले, हामी आएको छौँ, बिगारेका छौँ, यसरी फोहोर फालेका छौँ हामी। हाम्रो देश र हामी कहिले सुध्रिनेवाला छैनौँ जस्तो लागेको छ मलाई। मैले अघि बाइक लडाएको कुरा भनेको थिएन, अघि लडाएको भन्दा पनि मैले 1 वर्ष 2 वर्ष अगाडि लडाएको कुरा भन्छु भनेको थिएन। के भयो भन्दाखेरि म उता आन्टीलाई अफिस पुऱ्याउन गएको थिएँ, अनि आउँदाखेरि मलाई त्यो बेलामा खासै थाहा थिएन नि त, बाइक चलाउन आउँथ्यो मात्र, जस्ट चलाउन आउँथ्यो, बस गुडाउँथेँ थिएँ भनौँ न, चलाउन आउँथ्यो भन्दा पनि गुडाउन चाहिँ आउँथ्यो। अनि त्यो बिचको सडकमा, त्यो बस पार्कको बिच उसमा चोकमा वरिपरि चारैतिर गाडी नै गाडी, गाडी नै गाडी हुन्छ नि त। अनि म आत्तिएको क्या, डराएको होइन, हल्का ओह्रालो ओह्रालो जस्तो पनि थियो, घुम्ती पनि थियो, बसै बस वरिपरि टाढा टिटी पनि थियो होइन। अनि जाँठो टक्क रोक्न थालेको, क्लच मात्र समाएको छु, बाइक त सलालालालाला बगेर गएर अगाडि अटोलाई लागिहाल्यो है, धन्न अटोलाई केही भएन। अनि टक्क उठेर हिँड्न खोज्छु, पछाडि हेर्छु ट्राफिकले त सिठी बजाउँदै आउँछ, मेरो मुटु कामिहाल्यो नि त्यसपछि त है। अनि उठाएँ, बाइक उठाएँ, ट्राफिक दाइ पनि आएर उठाउनु भयो, पानी सानी खुवाउनु भयो होइन। अनि त्यसपछि तिमी ठिक छौ भने ठिक छु भने। अनि त्यसपछि ल ल तिमी जाऊ यहाँबाट, म मिलाउँछु भन्नुभयो क्या ट्राफिक दाइले नि। त्यो ड्राइभर दाइलाई चाहिँ अहिलेसम्म धेरै धेरै माया छ होइन। अनि त्यसपछि जाऊ भन्नुभयो, जान त खोजेँ, बाइक स्टार्ट गरेँ होइन।
अलि अगाडि जान्छु, हर्न पनि बज्दैन, क्या क्या गरेर बज्छ। बाइक पनि टाउको पनि हल्लिया छ, टाउको पनि यस्तरी गरेर बसिरहेको छ है। ओएमा मेरो त अनि सातो गइहाल्यो नि, नयाँ बाइक क्या, फेरि बाइक निकालेको धेरै भयो है, 2 हप्ता जति भयो होला। अगाडि हेर्छु, अगाडि हल्का स्क्र्याच लागेको छ, त्यस्तो फुट्या चाहिँ कहीँ थिएन, त्यो अगाडि स्क्र्याच लागेको थियो अनि टाउको बाङ्गेको थियो होइन। मुटु कामिहाल्यो। अनि घरमा ल्याएर बाइक राखिदिएँ, थपक्क ल्याएर राखेँ। अनि ठ्याक्कै एकछिनपछि अङ्कल बाहिर जानु लाग्नुभयो होइन, कहाँ जाने काम परेर जानु लाग्नुभयो होइन। अनि त्यसपछि मुटु कामेर हातमा आइहाल्यो। अनि मेरो पालो अब त्यो घरभित्रै राखेको थिएँ, घरभित्रै राख्दा त गाली गर्नुहुन्छ भनेर मैले अङ्कल बाइक निकालिदिन्छु ल तपाईँलाई सजिलो हुन्छ भनेर गेटबाट बाहिर निकालेर रोडमा राखिदिएँ बाइक होइन। अनि त्यसपछि यसो छतमा गएर हेरेँ, छतमा गएर बसेँ, अनि छतमा गएर बसेँ। अङ्कलले बाइक स्टार्ट गरेर जानुभयो, अलि अगाडि जानुभयो है। अङ्कललाई नि कस्तो लागेछ, यस्तो रोकेर हेर्नुभयो यताउति है। अनि त्यसपछि त मुटु कामिहाल्यो। जबसम्म अङ्कल आउनु भएन तबसम्म मुटु कामेर जिउबाट पसिना आएर आम्मामामामामा छतमा गएर लिटरली रुएर बसेँ क्या म, मा कसम है। अनि कतिखेर अब अङ्कल आउँछन् मलाई गाली गर्छन् भनेर रुएर बसेँ, रुएर बसेँ। अनि बाटोमा बाइकहरूको आवाज आउँदा नि ओहो अब त अङ्कल आउनुभयो, अब त अङ्कल आउनुभयो भनेर यस्तो लुकेर हेर्छु, त्यो बाइक हुँदैन। फेरि अर्को बाइक कराउँदै आउँछ, अब चाहिँ आउनुभयो क्या अरे भनेर यसरी हेर्छु, आउनु भएको छैन होइन। मा कसम यस 1-2 घन्टा त यस्तो भएर बसेँ नि म, राम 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 जिउबाट पसिना आएर हैट तेरिका मुटु कामेँ। अनि त्यसपछि गर्लफ्रेन्डलाई फोन गर्छु, गर्लफ्रेन्डले नि नआत्तिने केही, नआत्तिने केही हुँदैन, के बिग्रिया रहेछ भने पनि म पैसा पठाइदिन्छु अलिअलि अनि बनाइदिनु यताउति भन्नुभयो भन्थेँ होइन। त्यस्तो भनेर काउन्थ्यो, मासाला मुटु कामेको छ आफ्नो, आम्मामा थोरै डर लाग्यो होइन। अनि त्यसपछि अङ्कल बेलुकातिर अलि एकछिनपछि आउनुभयो क्या, बाइक बनाएर आउनुभयो होइन। आउनुभयो, अब त मलाई गाली गर्छन् मार्छन् भने डराएर बसेँ, केही भन्नु भएन होइन। अनि बेलुका खाना खाने बेलामा त कुराकानी हुन्छ नि त, ऊ माथि पानी पऱ्यो त, बेलुका खाना खाने बेलामा कुराकानी हुन्छ नि, त्यो बेलामा चाहिँ नि अब चाहिँ मलाई मार्छन् गाली गर्छन् अब कुरा निकाल्छन् भन्ने भयो क्या, डर लाग्यो है। केही भन्नु भएन लिटरली अङ्कलले 6 महिनासम्म मलाई केही भन्नु भएन क्या। 6-7 महिनासम्म यो बाइकको यस्तो गरिस् यस्तो गरिस् एक शब्द निकाल्नु भएन क्या मलाई। पैसा दे यता त्यो त कुरै नगर्नु, पैसा दिएको भन्नु कुरै गर्नु हुँदैन त्यो त होइन। तर आफ्नो नयाँ बाइक लडाउँदाखेरि कस्तो चाहिँ भयो होला भनेर म आफै पनि अब इमेजिन गर्न चाहिँ सक्दिनँ होइन। मेरो अगाडि डस्टबिन हेर्ने हो, हामी नेपालीको हालत, डस्टबिन जति जङ्गलमा। सो पानी पऱ्यो यार, घर जान लागेको, पानी परेर लास्ट ल्याङ भयो, पछाडि पानी परिरहेको छ। अङ्कलले अघि हो आइज भन्नुभएको, ठिकै छ। अब पानी पऱ्यो, अझै बसिरहेको छु। मैले भनेको थिएँ नि त अघि बाइक लडाएर स्क्र्याच भएको भने त्यो स्क्र्याच अहिलेसम्म छ क्या मेरो चिनो भनेर। लुक एट this, यहाँनिर यति त्यो चाहिँ चिनो भनेर राख्नु भएको होला अङ्कलले। यो म यहाँ त पानी परेर ल्याङ हानिहाल्यो नि, अहिले चाहिँ बल्ल रह्यो। सो अब चाहिँ म जाँदैछु। भ्लग पानी तरकारीमा दाल पर्यो ताल पर्यो होला जस्तो भइहाल्यो। अब यसै गरी चित्त बुझाम, ज्ञानी बनाऊ, सबै बनाऊ। अब जाँदा यहाँ आएपछि ठाउँ पनि सकिहाल्यो, आउनु जाने ठाउँ। भ्लग गरेर म कहाँ जानु? यहाँनिर चाहिँ मैले फेरि लड्का लड्कीहरूलाई ठाउँ देखाइदिएको है, आउने ठाउँ। त्यो अघि एउटा दाइले भन्नुहुन्थ्यो, राणा बानहरू 12 बजीसम्म आइबस्छन् यार लड्कीहरू अँगालो मारेर भन्थे। हात उठेर हुन पनि हो, यो जाडो त्यही ठाउँ हो क्या। हो ठ्याक्कै यहीँनिर हो क्या, म यता आउँदै थिएँ, यहीँनिर चाहिँ लड्यो भने म जाने। कस्तो दामी गाडी बनाएको यार यो माछालाई।
यो गाडी क्या सही छ, एक्जस्ट पनि छ क्या। यता फेरि पानी परेर रहेनछ बा, के अचम्म गरेर त्यस्तो। ओइ एक्सपल्स 210 त निकालिसकेको रहेछ त, दामी छ त यार। म नि एक दिन टेस्ट राइड हान्न गइदिउँ क्या हो बित्थामा। भाइ बिल बुक निकाल, लाइसेन्स निकाल भन्यो भने फुर्ती राम्रो गाडी हुन्छ। बिल बुकै जाँदा टेस्ट राइड गर्न चाहिँ किन बिल बुक चाहिन्छ है? लाइसेन्स चाहिँ क्या, लाइसेन्स चाहिँ पछाडि दामी लेखा रहेछ यार। धन सम्पत्ति रहेछ यहाँ मायाभन्दा माथि, रितो गोजी काम छैन के गर्छौ त साथी रे। वारे माकी आएको, नाइस वान। ए अलि नयाँ अनौठो सुने हो क्या, नत्र त मुला गाडीहरूको पछाडि गएला खै त आसेको वाला हुन्छ, मलाई यस्तो किच्चक लाग्छ त्यो चाहिँ।